हेलो साथीहरू, दर्शन नमस्ते सबैजनालाई। फेरि पनि आज म तपाईहरुको माझमा सदाको जस्तै नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। र साथीहरू, मैले आज चाहिँ म अबुधाबीको चाहिँ एउटा सहरमा जाँदैछु र त्यो ठाउँमा के छ के छैन भन्ने कुरो चाहिँ म तपाईहरुलाई देखाउने छु। र मसँग अहिले मेरो एउटा साथी छन्, यी दुबईबाटै पछि लाएर आएका हुन्, यिनी छन्। अब म उनकै कामको लागि जाँदैछु। त्यहाँ अलिकति के काम पर्यो भने हामीले चलाउने मोबाइलमा राख्ने त्यो सिम चाहिँ अलिकति अपडेट गर्न पर्ने रहेछ। त्यो भएको हुनाले त्यो सिमको चाहिँ कस्टमर केयरको त्यहाँ अफिस छ अरे, त्यहाँ गएर चाहिँ अपडेट गरेर हामी फर्किनेछौँ। र त्यो ठाउँमा अब बाटो बिचमा के छ के कस्तो छ त्यो सबै कुराहरू तपाईँहरूलाई देखाउँछु ए टु जेड। तपाईँहरू चाहिँ यो भिडियोमा अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। र अहिले चाहिँ खत्रै हुनेवाला छ, तपाईँहरू चाहिँ अन्तिमसम्म हेर्नु होला। अब भिडियो बाहिरको है त। लिफ्टबाट चाहिँ जाँदैछु तल ग्राउन्ड फ्लोरमा। ओ यिनी यहाँ छन्। अनि हामी चाहिँ अहिले त्यो दुबई सार्जा रसल खेमाबाट आउने गाडीको त्यो बस पार्कमा जान्छौँ। त्यही नजिकै छ अरे त्यो मार्केट, त्यो सपिङ मल। त्यहाँ गएर चाहिँ झ्याप्प सामान त्यो गरेर हामी फर्क्यौँ। बाहिरको दृश्य चाहिँ यस्तो छ। र म पहिला आउँदाखेरिमा यो ठाउँमा केही थाहा थिएन। अहिले बिस्तारै बिस्तारै यो ठाउँमा चाहिँ यताउता हिँडडुल गर्न सक्ने अवस्था भइसक्यो। 6-7 वर्ष दुबईतिर बसेँ, दुबईको त सबै ठाउँहरू थाहा थियो, यहाँको चाहिँ त्यति थाहा थिएन। अहिले चाहिँ लगभग लगभग यताउता हिँड्ने गरिसकेपछि थाहा हुँदो रहेछ कि कोठामा सुत्यो भने सुतेर केही थाहा नहुँदो रहेछ। अब यताउता हिँडडुल गर्ने, मान्छेहरू साथीहरू भेट्ने, चिनजान गर्ने गऱ्यो भने चाहिँ सबै कुराहरू जानिँदो रहेछ, बुझिँदो रहेछ। यिनी चाहिँ कोठाबाट खाटबाटै झर्दैनन्, कहिल्यै बाहिर खालि सुत्ने हो, खालि सुत्ने हो छुट्टीको दिन। आज चाहिँ यसो बाहिर निस्किएको त मैले जाऊँ भनेर निस्किएको, नत्र भने यत्तिकै हो, गाह्रो छ यिनलाई पनि। यस्तो छ साथीहरू है त। अनि यतातिर तपाईँहरू देख्दै हुनुहुन्छ, यो चाहिँ यही देशको मान्छेको लोकल घरहरू हो। यहाँ चाहिँ अरू अरू देशको मान्छेहरू बस्दैनन् त्यहाँ। यस्तो त ठुल्ठुलो टावर बिल्डिङहरूमा चाहिँ हामीहरू जस्तो बाहिरबाट आएको मान्छेहरू बस्छन् र सानसानो घरहरूमा चाहिँ यो यहाँको लोकल मान्छेहरू बस्छन्। र यो चाहिँ यहाँको दोकान हो, बकला भन्दो रहेछन्। र दुबईमा चाहिँ ग्रोसरी भन्छन्, नेपालमा चाहिँ दोकान भन्छन् नि होइन। सानसानो सबै कुरो पाइन्छ क्या फेरि, लसुनदेखि सुनसम्म र उनदेखि नुनसम्म सबै त्यहीँ पाइन्छ। त्यो दोकान त्यस्तो खालकोलाई चाहिँ दुबईतिर ग्रोसरी भन्दो रहेछन्, यहाँ चाहिँ बकाला भन्छन्। नेपालमा चाहिँ दोकान, इन्डियातिर पनि दोकान नै भन्छन्।
फिलिपिनहरूको
किन
मार्छ नि त।
मार्दैनन् होला। यहाँ लेखेको छ, उहाँ लेख्नेलाई चाहिँ केही नभने हामी भन्नेलाई किन के भन्छ र।
रेन्ज रोभर।
यस्तो छ साथीहरू नजारा चाहिँ। पछाडितिर त यो छ, यहाँ ठुलो स्कुल पनि रहेछ, ब्रिटिस एकाडेमी। यहाँ चाहिँ सायद ब्रिटिस लेभलको पढाइ हुन्छ होला। त्यस्तो छ साथीहरू होइन। अब हाम्रो चाहिँ के छ भने हप्तामा एक हप्ताभरि काम गर्ने 6 दिन जति, अनि त्यसपछि एक दिन छुट्टी हुन्छ। छुट्टीको दिन पनि कहिले साथीहरूसँगै छुट्टी हुन्छ, कहिले चाहिँ एक्लै हुन्छ। एक्लै भएको बेलामा त अलिक झ्याउ हुन्छ। सबै साथीहरूको छुट्टी भएको बेलामा चाहिँ यसरी बाहिर हिँड्न यताउता रमाइलो पनि हुन्छ, बोलीचाली सबै। ओ त्यता हो साथीहरू, त्यो दुबईबाट आउने बस पार्क चाहिँ। हामी चाहिँ यता पछाडितिर छौँ। यो भित्री भित्री गल्लीको बाटोहरू पनि छ।
घामले नपोल्छ।
उता अगाडिबाट गाडीहरू पनि आएको हेर्नुपर्छ है फेरि हामीलाई। अनि यसरी बाटो कट्दाखेरि चाहिँ यहाँ चाहिँ जेब्रा क्रसिङको ख्याल राख्नुपर्ने हुन्छ। रेड लाइट लगाएको ठाउँमा चाहिँ, रातो बत्ती लगाएको ठाउँमा चाहिँ अब सजिलो हुन्छ। नलागेको ठाउँमा चाहिँ गाडीहरू यताउता बत्तिएर आउँदाखेरिमा झ्याप्पै हानिदियो भने त तनावग्रस्त हुन्छ, न हाँडामा न भाँडामा हुन्छ, अनि तनाव हुन्छ। अब यिनलाई घाम भयो अरे फेरि बाहिर हिँड्न अब धेरै कुम्भकर्ण जस्तै हुन्, भित्र र बसेपछि बाहिर निस्किँदैनन्, अहिले घाम भयो अरे। यस्तो छ साथीहरू होइन, यो खाडीको बसाइ। अब यहाँ रात जेब्रा क्रसिङ छ, अब यहाँबाट चाहिँ हेरेर तर्न पर्ने हुन्छ, नत्र चाहिँ अहिले भर्खर कता यता होला नि, कता जाने? यो पारी होइन, पारी औ उतातिर हो। हामी चाहिँ छ्याट्टै अब ओ पारीपट्टि हो त्यतातिर। अनि पखाइ यहाँ रातो बत्ती छ। अब हामी अहिले यहाँबाट त्यहाँ गएपछि त्यस कामहरू भ्याएपछि त्यहाँ फेरि कोठातिरै जान्छौँ। के छ भने अहिले यहाँ दिउँसोको 2 बजेको छ, घाम पनि चर्की, अब हुन त जाडो महिना लाग्न सुरु भइसक्यो, तैपनि अब खासै जाडो भएको भन्ने महसुस चाहिँ हुँदैन। घाम दिउँसोमा चाहिँ घाम चर्किन्छ। यस्तै छ साथीहरू। है यो ठ्याक्कै रेड लाइट पार गरेर अहिले यतापट्टि आइसकेका छौँ। यहाँ चाहिँ साइकलको रोड रहेछ, साइडमा चाहिँ एकदम त्यो झारहरू फुलहरू लगाएर चट्ट बनाएको रहेछ। तपाईँहरू देख्दै हुनुहुन्छ पारीतिर उता रोडतिर चाहिँ अब पब्लिक बसहरू लागिरहेको छ। र हामी चाहिँ यो पेटी पेटीमा पैदल यात्रा गर्दैछौँ। त्यो मार्केट आउन पनि अलिक टाइम नै लाग्छ। पारी हो क्या हो, अब त्यहाँ गएपछि त्यहाँबाट पुल तरेर जान्छौँ।
त्यो वाला तैर्ने होला नि।
उतैबाट गएको भए नि हुन्थ्यो हुनलाई चाहिँ।
फेरि अब तिमी यताबाट त्यताबाट भनेको त मलाई ट्याक्सीमा त्यतै लाग्छ।
अब हामी चाहिँ अब आइयो नि त, अब के गर्नु त, यस्तै छ।
तिमी ट्याक्सी
नयाँ ठाउँमा त्यति धेरै थाहा छैन नि त। यहाँ चाहिँ उहाँबाट उतापट्टि गएपछि चाहिँ नेपाल एम्बेसी पनि यहीँ नजिकै हो, धेरै छैन, त्यो दुई तिनवटा घर उतापट्टि हो, नेपाल एम्बेसी छ। अब समस्या परेर फोन गऱ्यो भने त उठाउँदैनन् एम्बेसीमा, फोन उठाएनन् भने गएर थर्काउन नजिकै छ यहीँ, त्यति धेरै पनि छैन। दुबईतिर पनि अहिले त नयाँ एम्बेसी खुलेको छ, यसैको शाखा होला, यहीँका कर्मचारीहरू आदि उता बस्छन् होला। अहिले दुबईको साथीहरू चाहिँ एम्बेसीमा काम पऱ्यो भने यहाँ अबुधाबी आउन पर्दैन, अहिले दुबईमै छ। यो मेट्रो ग्रिन लाइनमा यो के ठाउँ भन्छ, मेट्रो स्टेसनको नाम फ्याट्टै बिर्सेँ, छ त्यहाँ।
युनियन
युनियन होइन, उता अलनादाभन्दा अलि यतापट्टि अल सतुवा हो होइन, त्यस्तै के नाम छ त्यहाँ सरे, त्यहाँ पनि छ, भर्खर भर्खर खोलेको।
ठिक।
अब चाहिँ दुबईमै एम्बेसी, पहिला अबुधाबी आउनु पर्थ्यो। ठिक छ साथीहरू होइन। ओ यहाँ पारी हो त्यो दुबईबाट सार्जा रसलखेमाबाट आउने गाडीहरू चाहिँ त्यहाँ रोक्छ। अनि उयो पुल छ, ऊ त्यो पुल तरेर वरिपरि आउने, अनि त्यो पुल तरिसकेपछि उता चाहिँ एम्बेसी पनि छ, ट्याक्कै नजिकै छ। तपाईँहरू दुबईबाट आउनुभयो भने त्यो लोकल बसमा आए नि हुन्छ, अबुधाबी टु दुबईमा आए पनि हुन्छ। ट्याक्सीमा चाहिँ महँगो पर्छ, 250 दिराम लाग्छ। अब त्योभन्दा धेरै पनि लाग्न सक्छ, थोरै पनि लाग्न सक्छ, तर एभरेज चाहिँ 2देखि 250सम्म लाग्छ। तपाईँहरू चाहिँ लोकल अर्को यहाँको सरकारी गाडीमा आए पनि 25 दिराममा चाहिँ ठ्याक्कै दुबईबाट अबुधाबी ल्याइदिन्छ है त। यहाँ चाहिँ पुल तरेर ठ्याक्क माथि आइसक्यौँ होइन। यो चाहिँ पुल माथिबाट हो, हेर्दाखेरिमा हरियो यो रोपेको देख्दाखेरि त नेपालतिरै जस्तो फिलिङ्स आउँदो रहेछ, तर होइन, अबुधाबीमा हो। ल जाऊँ अगाडि जाऊँ। हामी अहिले अगाडिबाट चाहिँ पुलमाथि अवलोकन गर्दैछौँ। यहाँ साथीहरू धेरै धेरै आउने जाने भइरहेको रहेछ मान्छे। त्यस्तै यस्तो छ यतातिरको नजारा तपाईँहरूलाई देखाउँछु। यता अगाडितिरको एकदम भिड छ यहाँ। यहाँ चाहिँ सबै मान्छेहरूको आवत जावत धेरै छ। अब यो ठाउँै बिजनेस ठाउँ हो, अब मान्छेहरू आउने जाने त भइहाल्छ। हजुर,
हावा
यहीँ सुत्छौ त बिस्तार लगाएर? साथीलाई चाहिँ शीतल भयो एकछिन बस्ने भन्दैछन्। पारितिर यस्तो छ। ओ उहाँ हो हामी बसेको बिल्डिङ चाहिँ। अनि अहिले हामी जाने ऊ यता हो। अनि एमबिसी चाहिँ हो यो बिल्डिङबाट उतापट्टि हो। अहिले हामी चाहिँ यहाँ छौँ।
लुलुको रिकगनाइजेसन अफिस चाहिँ पो रहेछ। लुलुको अफिस के
जान्छौ त त्यहाँ जागिर खान?
गइरहेन।
जागिर चाहियो भने जाउँला पछि। यो चाहिँ साथीहरू दिउँसोको 2 बजेको छ।
हावा
साथीलाई चाहिँ मिठो हावा भयो अरे। अलिकति प्लास्टिकमा पोक पारेर लान्छौ त, रुममा लगेर छोडिदिने।
दिनभरि यहीँ बस्नु पाएन नि
पाइन्छ पछि हुन्छ, कसैले रोक्दैन, रोकथाम गर्दैनन् कसैले। ल जाउँ, जाने होला अब। बस पार्क हो, मेन बस टर्मिनल अबुधाबी हो। तपाईँहरू हेर्न सक्नु भएको छ, तपाईँहरूलाई मैले देखाएको छु। यहाँ तल चाहिँ बस अड्डा छ, बस बिसाउनी छ। यहाँ चाहिँ बस स्टप भन्छ। हाम्रो नेपालतिर चाहिँ बस स्टप होइन, बस बिसाउनी भन्छ होइन। अनि हामी चाहिँ यो रोड पार गर्नलाई चाहिँ नेपालमा चाहिँ अब रोडैबाट गाडी रोकेर पार गरिन्छ। पुल फटाफुट्टा कता कता बन्या होला, प्रायः बनेको छैन। यहाँ चाहिँ पुरै व्यवस्थित ठाउँ हो नि त। यहाँ लोकल बसहरू रोक्छ, ट्याक्सीहरू पनि। तपाईँलाई गाडीबाट झर्दा बित्तिकै अर्को ठाउँमा जानु पऱ्यो भने ट्याक्सी प्रयोग गर्नलाई यहाँ यतै हुन्छ। त्यो लोकल बसहरू त्यो हो। यहाँबाट चाहिँ तपाईँहरू आफ्नो गन्तव्य स्थान कहाँ कहाँ पुग्ने हो त्यहाँ त्यहाँ चाहिँ पुग्न र जान सकिन्छ। यस्तै छ साथीहरू होइन। के गर्नु अब, अर्काको देशमा आएर काम गरेर आफ्नो परिवार आफ्नो देश चलाउनु पर्ने अवस्था छ होइन। अब के गर्नु, काममा छुट्टै पीडा छ, घर व्यवहार उस्तै पीडा छ, आफ्नो मनमा उस्तै गाह्रो छ नि हामीलाई। अहिले यिनी चाहिँ यहाँ मस्त यहाँ छन्।
ल
लोकल बस भनेको यस्तो हरियो र सेतो र निलो कलर हुन्छ। अबुधाबीको चाहिँ, नेपालको अच्छा दुबईको चाहिँ रातो हुन्छ। रातोमा चाहिँ धमिलो धमिलो सेतो कलरको हुन्छ। यहाँ चाहिँ फरक छ होइन।
रातो नै हुँदो रहेछ त।
त्यस्तो यो त्यो होइन।
यो यिनीहरू चाहिँ त्यो टाढा टाढा राख्ने होला कि
ऊ यो दुबईको चाहिँ,
होइन?
यो दुबईको चाहिँ अबुधाबीको चाहिँ त्यो इलेक्ट्रिक बस।
दुबई जाने त
सार्जाको पनि त्यो निलो हो, हरियो चाहिँ
कि दुबई जाने त भने
दुबई कहाँ जाने हो र के काम छ र हाम्रो दुबई जानु। पख पख पख, यहाँ जहाँ पाए त्यहाँबाट नछिर है। साथीहरू यो चाहिँ हो अलवादा मल भन्ने। यो भित्र चाहिँ हाम्रो अलिकति काम छ। ओ त्यो साथीको चाहिँ मोबाइलको सिम चाहिँ ब्लक भएछ कि, मोबाइलबाटै अपडेट गर्न मिल्थ्यो तर उनीहरूले सिस्टमबाटै ब्लक गरिदिएछन्। अलि त्यो यस्तो हुन्छ कि यहाँको भिसा क्यान्सल भएपछि एक महिनाभित्रमा भिजा लगाएर फेरि अपडेट गऱ्यो भने चाहिँ सिम चल्छ, नत्र भने चाहिँ उनीहरूले बन्द गरिदिन्छ। बन्द गरिदिएछ, बन्द गरिदिए त तिनीहरूले। बन्द गरिदिएपछि त्यहाँबाट तिनीहरू आफूले अपडेट गरेन भने बन्द गरिदिने, बन्द गरेपछि ब्लक पनि गरिदिँदो रहेछन्। फोन आउने जाने केही पनि हुँदैन।
आउनु यस्तो नि त।
त्यसपछि अहिले चाहिँ फोन आउने जानेको लागि पनि होइन गर्दो रहेछन्। ठिकै छ। अहिले म आउँदा आउँदै यो बन्द भयो यहाँ यो लाइट। साथीहरू, अहिले यो अलवादा महल अबुधाबीको स्टार सिनेमामा चाहिँ अशोक दर्जीको जिरोदेखि हिरोसम्मको फिल्म लागिराखेको रहेछ। तपाईँहरू यो अबुधाबी एरियामा हुनुहुन्छ भने बेलुकाको रातिको 9:15 सुरु हुँदो रहेछ, एउटा मात्रै सो। यदि तपाईँहरू जो कोही हुनुहुन्छ अशोक दर्जीको गीत फिल्म हेर्न चाहनुहुन्छ भने अबुधाबीको यो अलवादा सपिङ मलको तेस्रो तल्लामा रहेको स्टार सिनेमा हलमा चाहिँ दिन सक्नुहुन्छ यदि हेर्न चाहनुहुन्छ भने। दुबईमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, देरा सिटी सेन्टरको भक्स सिनेमामा पनि हेर्न सक्नुहुन्छ र बर्दुबईको सिन्दिगा सिटी सेन्टरको दोस्रो तलामा रहेको भक्स सिनेमामा पनि तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। र सार्जा र उता आजमानतिरको चाहिँ थाहा भएन, तर यति दुई ठाउँमा चाहिँ तपाईँहरू जहाँ हुनुहुन्छ आफ्नो समय मिलाएर हेर्न सक्नुहुन्छ यदि तपाईँहरू हेर्न चाहनुहुन्छ भने। समय चाहिँ 9:15 बेलुकाको काम सकेर 9:15 चाहिँ अबुधाबीको अलवादा मलभित्रको स्टार सिनेमाभित्र चाहिँ आएर तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। हुन्छ, हस् त। यहाँबाट अहिले म यस्तो छ यहाँको दृश्य, यही वरिपरि नै त्यहाँ छ त्यो मल चाहिँ, ठ्याक्कै त्यहाँ आएर चाहिँ हेर्न सक्नुहुन्छ। म आज गएको थिएँ त्यहाँ, त्यहाँ देखाइराखेको थियो। अब अहिले त हेर्ने फुर्सद त भएन, तैपनि तपाईँहरूलाई जानकारी गराएको। यसमा यो घाँसमा हिँड्न दिन्नन् क्या हो केटा, घाँसमा हिँड्न दिन्नन् होला है। यस्तो छ साथीहरू, पुरै मेन रोड, हाइवे रोड, यहाँ पार्क यस्तो छ है त। अहिले चाहिँ साथीहरू म त्यो मार्केट गएर पनि आइसकेँ र त्यहाँ कामहरू पनि छिटै बन्यो। अलिअलि दोकानतिर त्यहाँ यताउता मलभित्र हेऱ्यो, घुम्यो, अनि त्यसपछि फिर्ता आइयो। भित्र चाहिँ अब भिडियो बनाउन दिँदैनन्, यहाँ नियम कडा छ। के हो माथिबाट पानी फाल्यो नि यार, माथि बिल्डिङबाट पानी फालेको, कस्तो खाले पानी फाले थाहा भएन है, ज्यानभरि ला। अनि त्यहाँ यताउता हेरेर काम सकिसकेपछि फर्कियो। अनि मेरो साथी हो खै के किनेछ त्यो पनि हातमा झुन्डाएर रमाउँदै अघि अघि हिँडेछ। यस्तो छ साथीहरू होइन। अब आजको बिदाको दिन त यत्तिकै बित्यो, अब गएर खाना पकाएर खाएर सुत्न पर्ने हुन्छ फेरि, भोलि त काममा जानुपर्छ फेरि। त्यति सजिलो छैन नि गाठी यहाँ अर्काको देशमा। अब तपाईँहरू पनि अब आफ्नो आफ्नो काम व्यवसायमा त हुनुहुन्छ होला, तैपनि अब हाम्रो चाहिँ यस्तै छ, दिनचर्याहरू यसरी नै बितिरहन्छ। कस्तो अवस्थामा हुनुहुन्छ होइन, कमेन्ट गर्नु होला साथीहरू। ल है त, आजको भिडियो चाहिँ यति नै। अब भोलिको दिनमा फेरि अर्को भिडियो तपाईँहरूलाई लिएर फेरि म उपस्थित हुनेछु। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। र म यस्तै यस्तै खालका भिडियोहरू लिएर आउने नै छु भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस् त।